देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटे आएको। थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो रे हो, हो रे हो। नमस्कार, म गायक सुनिल गिरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल विशेष। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
तपाईको विशेष हाम्रो विशेष अनि हामी सबैको विशेष नेपाल विशेषमा स्वागत छ। दर्शकवृन्द, सदाझैँ आज पनि हामीले एउटा फरक विषयवस्तुलाई लिएर उपस्थित भइसकेका छौँ। हामीले यसअघि हरेक प्रकारका विषयवस्तुलाई प्रस्तुत गर्दै आएका छौँ। यस्तै आज पनि हामीले एउटा फरक विषयवस्तुलाई प्रस्तुत गर्नेछौँ। आज हामीले सुबिन भट्टराईद्वारा लिखित समर लभ नामक उपन्यासमा आधारित बन्ने फिल्म समर लभको विषयलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस् अब विषयवस्तुतर्फ लागौँ। तर त्योभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि सँगै रहेको बेल आइकनलाई दबाएर हाम्रो च्यानलबाट आउने हरेक नयाँ नयाँ भिडियोको जानकारी लिनुहोला। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ यस विषयमा पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ। नेपाली सिने जगतमा एक वर्षमा करिब 100 भन्दा बढी फिल्म बन्ने गरेका छन्। कति प्रदर्शनमा आउँछन् त कति प्रदर्शनमा नै नआई हराउने गरेका छन्। यस्तै फिल्म बनाउने सिलसिलामा सुबिन भट्टराईको उपन्यास समर लभको फिल्म समर लभ बन्ने भएपछि उक्त फिल्मको फर्स्ट लुक सार्वजनिक भएको छ। आगामी माघबाट देशभर प्रदर्शनमा आउने उक्त फिल्मको पहिलो पोस्टर सोमबार सार्वजनिक गरिएको हो। पहिलो पोस्टर सार्वजनिक गर्दै फिल्म निर्माण युनिटले प्रदर्शन मिति समेत घोषणा गरेको छ। फिल्म आगामी माघ 25 गतेबाट देशभर प्रदर्शनमा आउनेछ। समर लभमा मुख्य कलाकारहरू नम्रता सापकोटा, भारतको तर्फबाट मिस इन्टरनेसनल विजेता बनेकी रेवती छेत्री र यसअघि नेपाली मोडलिङ जीवन बिताइरहेका आशिष पिया मुख्य भूमिकामा देखिनेछन्। आशिष र रेवतीको भने यो डेब्यू फिल्म हो। यसअघि 9.3 को निर्देशन गरिसकेका निर्देशक मुस्कान ढकालले समर लभलाई निर्देशन गर्नेछन्। समर लभको कथा भने सुबिन भट्टराईको यसअघिको उपन्यास समर लभको कथालाई पटकथामा ढालेर फिल्म बनाइनेछ। उक्त उपन्यासलाई सामिप्यराज तिमल्सिनाले पटकथामा लेखेका छन्। यस्तै समर लभको संवाद भने स्वयं सामिप्य र सुबिनले मिलेर लेखेका छन्। फिल्म नाइन्टिङ्गेल इन्टरनेसनलको ब्यानरमा निर्माण हुनेछ। फिल्मले प्रेम सम्बन्धी वा प्रेमको विषयलाई उल्लेख गर्नेछ। यसअघिको सुबिनको उपन्यास समर लभमा भएका हरेक घटना तथा पात्रहरू फिल्ममा रहनेछन्। उपन्यासमा एउटा केटा जो प्रेम गर्न चाहन्छ र प्रेमको लागि भौतारी रहँदा उसले आफ्नो पढाइ पनि सँगै लानुपर्ने हुन्छ। पढाइसँगै कलेजमा पुग्छ। उसले आफैसँग पढ्ने एउटी साया नाम गरेकी केटीलाई माया गर्न थाल्छ र सायालाई आफ्नो माया गर्ने कुरा भन्न डराउँदै प्रेम कथा अगाडि बढाइएको छ। यसैगरी उसको जीवन चलिरहेको हुन्छ। तर अब फिल्म कतिसम्म उपन्याससँग मेल खान जाने हो त्यो भने फिल्म आएपछि नै थाहा हुनेछ। समर लभ फिल्म बनाएर समर लभ नामक उपन्यासलाई चर्चामा ल्याइएको त होइन। फिल्मलाई खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीले निर्माण गर्नेछन्। विनोद अधिकारी कार्यकारी निर्माता रहनेछन्। पुष्पन प्रधानको सङ्गीत रहने समर लभलाई सञ्जय लामाले छायाङ्कन गर्ने भएका छन्। फिल्मको सम्पादकमा अर्जुन जीसी रहने बताइएको छ। फिल्ममा रेवती, आशिष, नम्रताका साथमा सुरज सिंह ठकुरीको अभिनय देख्न सकिनेछ। आजको हाम्रो विषयवस्तुमाथिको प्रस्तुति यति नै। आगामी दिनमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुलाई तपाईहरूमाझ ल्याउने बाचा गर्छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै तपाईहरूमाझ बिदा हुन चाहन्छौँ। स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ नेपाल विशेषको साथमा रहनुहोस्। धन्यवाद।